च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले मेरो च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारी श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। आज मैले हजुरहरूलाई विक्रम सम्वत 2022 सालमा 20 राशिको राशिफल लिएर आएको छु र यो साल वृष राशिका जातकलाई के कस्तो फल दिन्छ त, शुभ अशुभ के कस्तो रहेको छ र वैशाखदेखि चैत्र महिनासम्म के कस्तो शुभ अशुभ हुन्छ त, त्यो कुरालाई बताउन लागि आज यो श्रृङ्खला लिएर आएको हुनाले यो वृष राशिका जातकले अन्तिमसम्म हेरेर साथ दिनु होला। राशि सुन्नु अघि हामीले विक्रम सम्वत 2022 सालको सुरुवाती के कारणले भएको छ त, कसरी भएको छ त्यो कुरा जान्नुपर्ने हुन्छ। विक्रम सम्वत 2082 सालको सुरुवात सोमबारबाट र प्रतिपदा तिथिबाट भएको छ। वैशाख कृष्णपक्ष प्रतिपदा तिथिबाट र सोमबारबाट यो 82 सालको सुरुवात रहेको छ। अब यो साल वृष राशिका जातकलाई कस्तो रहेको छ, कुन कुन पाउ मिलेर वृष राशि बन्दछन् त्यो पनि जानौँ है। वृष राशि, वृष राशि इ उ ए ओ बा बी बु र बे बो यी नौवटा पाउ मिलेर बनेको हुन्छ। यो साल वृष राशिका जातक लागि शनि र राहु शुभ भएका कारणले गर्दा आर्थिक क्षेत्र एकदमै उन्नति र प्रगतिमूलक रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि एकदमै राम्रो भएर जानेछ। मुद्दा मामिलाहरूमा फसिरहनु भएको थियो भने ती मुद्दा मामिलामा हजुरको विजय प्राप्तिको सम्भावना लिएर आएको छ। गुरु बृहस्पति अनुकूल रहनाले अध्ययनमा रुचि पनि बढ्नेछ। वस्त्र, गरगहना, भूमि एवं वाहनको क्षेत्रबाट पनि सुख र शान्ति प्राप्त भएर जाने नै छ। यो वर्ष पशुपालन, जग्गा जमिन र मोटर वाहनको व्यवसायमा चाहिँ अलिक कमजोर रहन्छ, अलिक विशेष ध्यान चाहिँ दिनु नै होला। धार्मिक क्षेत्रमा यात्राको योग लिएर आएको छ। तीर्थस्थलहरूको भ्रमण यो साथ हुने नै छ हजुरलाई। र वैशाखदेखि चैत्र महिनासम्म वृष राशिका जातकको लागि के कस्तो फल दिन्छ त त्यो पनि जानौँ न त। वैशाख महिनामा वृष राशिका जातकका लागि धन नाश तथा स्थान हानिको सम्भावना लिएर आएको छ। जेठ महिनामा डर त्रासको अवस्था रहन्छ, जसको कारणले गर्दाखेरि विभिन्न ठाउँको यात्रा हुन सक्छ, अलि ध्यान चाहिँ दिनु नै होला। असार महिनामा पनि धन नाश र खर्चमा वृद्धि हुन सक्नेछ, अलि ध्यान दिनुहोस्। र श्रावण महिनामा श्रावण धन प्राप्तिको सम्भावना छँदै नै छ। भदौ महिनामा रोग भएछ भने असोज महिनामा खर्चमा वृद्धि रहेको छ र खर्च वृद्धिको कारणले गर्दाखेरि मानहानि पनि हुन सक्नेछ। र कार्तिक महिनामा शत्रुहरू सबै नाश भएर जानेछन् र मङ्सिर महिनामा खर्चमा फेरि वृद्धि भएर जान सक्नेछ, अलिक केयर चाहिँ गर्नु नै होला। पुस महिनामा रोग भय रहेको छ। माघ महिनामा मानहानिको सम्भावना लिएर आएको छ भने फागुन महिनामा सुख समृद्धिमा वृद्धि हुनेछ। चैत महिनामा अप्रत्याशित रूपमा धन लाभ हुनेछ, जताबाट सोच्नु भएको छैन त्यतैबाट धन लाभ हुनेछ। यो साल हजुरले जागिरको क्षेत्रमा हुनुहुन्छ भने जागिरको क्षेत्रमा मान सम्मान त राम्रो भएर जानेछ। वैदेशिक व्यापारहरू गर्दै हुनुहुन्छ भने वैदेशिक व्यापारमा पनि हजुरले यो साल एकदमै राम्रो लिएर आएको छ। आर्थिक दृष्टिले वृष राशिका जातक लागि श्रावण, कार्तिक, फागुन, चैत्र महिना शुभ रहेको छ। अहिले मैले राशि चक्र अनुसार वृष राशिको वार्षिक राशिफल हजुरहरूलाई श्रवण गराएँ। आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो त? अवश्य पनि हजुरहरूलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुराहरू चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। हजुरलाई यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने अवश्य पनि हजुरले भेट्नु भएको कमी।
कमजोरीलाई औँलाइदिएर भिडियोको कमेन्ट बक्समा लेखेर बताइदिनुहुन्छ भने नभुल्नु नै होला। हजुरले कमी कमजोरी औँलाइदिनु भएको खण्डमा आगामी दिनमा आउने भिडियोमा उक्त कमी कमजोरीलाई आउन दिने छैन। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले बिदा माग्दछु। अर्को दिन अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।